जय श्री राधे। हरि ओम। ओम जय हो श्री राधे। हरि ओम। ओम श्री राधे जय। हरि ओम। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणातिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। गङ्गातरङ्गरमणीयजटाकलापम् गौरी निरन्तरविभूषितवामभागम् नारायण प्रियमनङ्गमदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथम्। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वजा मङ्गलं पार्वतीनाथ मङ्गलाय तनो हरः। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनम् देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमो नमः। परब्रह्म परमात्मा अखिलेश्वर निरञ्जन निराकार सत्यचित्त आनन्द स्वरूप युगल सर्वेश्वरलाई कोटि वन्दन दण्डवत नमन वर्षाउँदै साक्षात परम्बा आमा भगवतीको वाङ्मय प्रतिमूर्ति श्रीमद् देवी भागवत कथाको दिव्य चरणमा साष्टाङ्ग दण्डवत अर्पित गर्दै वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैका चरणारविन्दमा कोटि दण्डवत नमन। मञ्चासीन विद्वतजन गुरुजन सन्त समाज विद्वत समाज सबैका चरणारविन्दमा कोटि कोटि प्रणाम वन्दन। आमन्त्रित देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणारविन्दमा कोटि कोटि वन्दन। स्थानीय देवी देवता सबैका चरणारविन्दमा कोटि दण्डवत अर्पित गर्दै विभिन्न टेलिभिजनको माध्यमले हामीलाई कथालाई आनन्द लिएर बस्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू र यस दिव्य पावन पवित्र धाम शतकुण्डीय गायत्री काेटिहाेम जसको सानिध्यतामा श्रीमद् देवी भागवत कथालाई श्रवण गर्न पाल्नुभएका सम्पूर्ण सम्पूर्ण भगवानका परम भक्तहरू, हजुरहरूभित्र विराजमान हुनुभएको परम्बा भगवती जगत जननी आमालाई म कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको अभिवादन। राधे राधे। जगत जननी आमाको, परम्बा भगवती माताको आजको आनन्दको भगवतीको कृपाले, आमा जगत जननी गायत्री माताको कृपाले आज यस दिव्य पावन भूमिमा नेपाल आमाको काखमा 100वटा कुण्डमा गायत्री माताको महिमा बोकेको गायत्री शतकुण्डीय हवन कार्य चलिरहेको छ। साथसाथमा दिव्य सत्सङ्ग आनन्द कथाको रस वर्षा भइरहेको छ। स्थान स्थानमा कथा चलिरहेको छ। गुरुजनका मुखारविन्दबाट दिव्य प्रवचन सत्सङ्गका ज्ञान रूपी गङ्गा बगाइरहनु भएको छ। हजुरहरू सबैजनालाई सुस्वागतम छ। धेरै भक्त आउनुभएको छ। आज म हृदय खोलेर हजुरहरूलाई हृदय ओछ्याएर सबैलाई सुस्वागतम भन्न चाहन्छु। एकपटक हजुरको लागि ताली बजाइदिनु होला। आज धेरै आमाहरू स्याङ्जाबाट आउनु भएको छ, पर्वतबाट, गुल्मीबाट, बागलुङबाट। खुब खुसी लाग्यो। अघि यहाँ एकजना आमा आउनु भएको थियो, 5 दिन भयो हजुरको कथा सुरु भएको, आउन पाएको थिएन, गाडी बन्द भयो, कसरी जाउँला कसरी जाउँला भनेको, भगवानको कृपा भयो, गाडी पनि खुल्यो। म त दौडिएर यहाँ आइपुगेँ। यहाँ आइपुगेर यो आनन्दको रसमा म गोता लगाउन पाएँ भन्दै रुन लाग्नुभयो। यस्तो दिव्य अवसर हामीलाई मिलेको छ। अब के थाहा हाम्रो जीवनमा यस्तो दिन हामी देख्न पाउँछौँ कि पाउँदैनौँ। भगवानले हामीलाई चुन्नु भएछ कि आज यो पावन नगरीमा हामीले 100 कुण्डको हवन गर्ने स्थान अनि त्यसको दर्शन गर्दै आएर यो ज्ञान रूपी गङ्गा सागरको पावन पवित्र तीर्थमा आएर गोता लगाउने अवसर प्राप्त गरेका छौँ। यस्तो महान यज्ञको संकल्पकर्ता श्री विजय कृष्ण महाराजज्यूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ र सम्पूर्ण सम्पूर्ण साथ सेवा गर्नुहुने व्यक्तित्व सबैलाई नमन वन्दन गर्दै केही क्षण हामी भगवतीको दिव्य कथामा प्रवेश गर्नु पूर्व भगवानको नाम लिउँ। थोरै छोटो नाम लिन्छौँ, किनकि कथामा आज धेरै लामो कथा छ। आज हामी छैठौँ दिनमा आइपुगिसकेका छौँ। कथाको कथा एकदमै धेरै लामो छ, धेरै समय छैन, त्यही भएर छिटो छिटो थोरै नाम कीर्तन गरेर हामी कथामा प्रवेश गरिहाल्छौँ। सबै मिलेर गाउनु होला है, किनकि भगवान श्री हरिले भन्नुभएको छ, वैकुण्ठमा पनि म जति बेला भेटिन नसकुला, क्षीर सागरमा पनि म जति बेला पनि भेटिन नसकुला, तर एउटा स्थान छ त्यहाँ चाहिँ म अवश्य पुग्छु, अवश्य त्यहाँ तिमीले मलाई भेट्टाउँछौ। त्यो स्थान कहाँ हो भने जहाँ धेरै भक्त एकै ठाउँ बसेर मेरो नाम गुन्जयमान गर्छन्, त्यो ठाउँमा चाहिँ अवश्य पुग्छु भन्नुभएको छ। आज हामीलाई यो अवसर मिल्यो, यति धेरै भक्तहरू बस्नु भएको छ, सबैले मिलेर गाएपछि त भगवान पनि दौडेर आउनुहुन्छ कि। भगवानले त एउटा कमिलाले पनि बोल्यो भने सुन्नुहुन्छ, हामी त मान्छे हो, हामी त्यो पनि एकजना होइन, हजुरहरू सबैजना मिलेर गाउनु भने अवश्य पनि भगवानले सुन्नुहुन्छ। त आउनुहोस् केही क्षण भगवानको नाम लियो, तत्पश्चात दिव्य कथामा हामी प्रवेश गर्छौँ। प्रेमले सबैले भन्नुहोला राधे राधे। अझ भक्तिको साथ भन्दैनौ राधे राधे। आनन्द कन्द भगवानको
जय हो।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम।
कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण कृष्ण राधे राधे,
श्याम श्याम राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
श्याम श्याम राधे राधे,
कृष्ण कृष्ण राधे राधे।
श्याम श्याम राधे।
श्री राधे श्री राधे। भक्तवत्सल भगवानको
जय
थोरै आवाज बढाइदिनु होला। श्री राधे। ओम हरि ओम। कृष्ण कन्हैयालालको, जगत जननी आमाको।
जय हो, जय हो।
आउनुहोस् अब दिव्य कथामा प्रवेश गरौँ। भगवानका लीलाहरूको आनन्द हामी लिँदैछौँ। यो अगाडिको मञ्चलाई झट्टै गरेर खाली गरिदिनु होला। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्यौँ, देवदत्त ब्राह्मणका सन्तान नभएर गोविल मुनिले सन्तान प्राप्तिको कर्म गरिदिनुहुन्छ। पछि श्राप पनि मिल्दछ, तर श्राप मिले तापनि जब परम्बा भगवती जगतजननी आमाको कृपा हुन्छ नि हजुर, कसैको केही लागेन। भगवानको कृपा नै सर्वोपरि छ कि। एकपटक राधे राधे भनिदिनु सबैले। जगत जननी आमाको कृपा भएपछि कसैको पनि केही लाग्दैन। भगवानको कृपा छ भने नि हजुर, मृत्युको दिन आएको छ भने पनि यदि उसको इच्छा छैन कि आज यसको प्राण नजाओस् भन्ने छ भने त्यो हजारौंको बीचमा भएर पनि जीवित रहन सक्छ हरि कृपा बिना। त यहाँ आज सोही प्रकारले मूर्ख पुत्र जन्मिए तापनि भगवतीको कृपाले अत्यन्तै प्रकाण्ड विद्वान यहाँ सत्यव्रत भएर चिनिनुहुन्छ। अगाडि ध्रुवसन्धि महाराजको हामीले कथा श्रवण गर्यौं, मनोरमा र लीलावतीका पुत्रहरू, जसमा सुदर्शनले भगवतीको कृपा प्राप्त गर्नुभयो, काशी विश्वनाथ बाबाको आशीर्वाद मिल्यो, जसको कारणले दिव्य माताका मन्दिरहरू निर्माण गर्न पाउनुभयो परम्बा भगवतीको कृपाले। त्योभन्दा अगाडि हामीले नवरात्र पूजनको विधि, नवरात्रमा कन्या पूजनको विधि हामीले श्रवण गर्यौं, कुमारी पूजनको विधि हामीले श्रवण गर्यौं र भगवान रामको चरित्रमा हिजो हामी प्रवेश गर्दै कथालाई विश्राम गरेका थियौं। भगवान रामको चरित्र बडो सुन्दर कथा छ है। यो कथा कस्तो छ भने नि, श्रीमद् देवी भागवत कथामा बडो सुन्दर भावसँग यसलाई देवी गीता पनि भनिन्छ। गीता धेरै प्रकारका हुन्छन्, गर्भ गीता, अर्जुन गीता, श्रीमद् भगवत गीता। तर यो हामी सुन्दैछौँ जो श्रीमद् देवी भागवत कथा, यसलाई देवी गीता पनि भनिन्छ। स्वयं श्रीमद् देवी भागवतमा यहाँ लेखिएको छ बडो सुन्दर भावसँग, गायत्रायश्च रहस्य मन्त्रस्य मणिदीपश्च संवर्णितः श्रीदेव्या हिम भूभृते भगवती गीता च गीता स्वयं। यस श्रीमद् देवी भागवतभित्र पहिला त गायत्रीको रहस्य राखेको छ रे, गायत्री देवीको रहस्य। हामी कथाको अब भोलिबाट अगाडि जब लाग्छौँ नि, सातौं दिन, आठौं दिन, नौ दिनमा जब पुग्न लाग्छौँ, त्यहाँ गायत्री माताको महिमा, सावित्री माताको महिमा, तुलसी माताको महिमा, राधा रानीको महिमा बडो सुन्दरसँग श्रवण गर्न पाउँछौँ। हजुरले भागवत भगवानको ग्रन्थमा भागवतजीमा राधा नाम भेट्टाउन सक्नुहुन्न। एक ठाउँमा बडी गोपी भनेर खुब प्रेमले किशोरीज्यूको सम्बोधन गरिएको छ, तर राधा नाम छैन। तर श्रीमद् देवी भागवतमा राधा नामको महिमा छ। त्यही भएर बार बार राधे राधे भन्न लाउँछु, एकपटक राधे राधे भनिदिनुहोस् न। यो राधा नाम लिँदा के हुँदो रहेछ, राधा नामको महिमा के रहेछ, हामी अगाडि भोलिदेखिको कथा अगाडिको कथामा सुन्न पाउँछौँ। श्रीमद् देवी भागवतमा उल्लेख गरिएको छ। अब हामी राम कथाको, भगवान श्री रामको चरित्रमा प्रवेश गर्दैछौँ, जुन कथा बडो दिव्य छ, प्रभु श्री रामको कथा, जहाँ आनन्द प्रदायक कथामा हामी प्रवेश गर्दैछौँ। अब भगवानले किन यो धरामा जन्म लिनु परेछ त, पहिला यो प्रसङ्ग बडो सुन्दर भावसँग छ। भगवान रामचन्द्र किन यो धरतीमा आउनु परेछ भने, एकपटक श्री नारदजी ध्यान गर्ने इच्छाले एक विशाल पर्वतको छेउमा गएर प्रभु स्मरण गर्न लाग्नु भएछ। ध्यान गर्ने, मेडिटेसन गर्ने, मनलाई एक चित्तमा राखेर सम्हालेर प्रभुसँग जोड्ने क्रियामा खुब लाग्नु भएछ। तब त्यो ध्यानको समयमा चाहिँ इन्द्रजीलाई डर लागेछ। ओहो, कतै नारदजीले यस्तो ध्यान गर्दै हुनुहुन्छ, भगवानलाई प्राप्त गर्न हो कि इन्द्रको पद प्राप्त गर्न हो कि स्वर्गमाथि विजय प्राप्त गर्न हो कि के कति कारणले हो, चिन्तित हुनुभयो इन्द्रजी, देवराज इन्द्र। तब इन्द्रजीले कामदेवलाई बोलाउनु भएछ, जाऊ कामदेव, चाँडो जाऊ, गएर नारदजीको ध्यानलाई भङ्ग गरिदेऊ, किनकि यिनले जुन प्रकारले तप गर्दैछन् नि, कतै मेरो इन्द्र आसन छिन्न त होइन, जाऊ त गएर भन, गएर तुरुन्तै ध्यान भङ्ग गराइदेऊ भनेर कामदेवलाई पठाउनु भएछ इन्द्रजीले। त कामदेव पनि गए अप्सराहरूको साथमा। आज नारदजीको वरिपरि बसेर खुब सुगन्धित बाणहरू छर्न लागे, काम वासनाका बाणहरू, अप्सराहरू नृत्य गर्न लागे।
तब केही क्षणपछि श्री नारदजीले नेत्र खोल्नुभयो। नारदजीको नेत्र खुल्यो, तब त्यति बेला कामदेव डराए, किनकि भगवान शंकरजीले नेत्र खोल्दा तेस्रो नेत्र खोलिएर जलेर भस्म भएका थिए। कतै नारदले पनि मलाई श्राप दिने हुन् कि भनेर बडो डराउनुहुन्छ, डराउनु भयो आज। अब के गर्ने कि शंकरजीले त मलाई जलाएर भस्म गरिदिनु भएको थियो, त आज कतै नारदले मलाई श्राप दिने पो हुन् कि भन्ने डर भयो। तर श्री नारदजी बडो कोमल भावसँग आफ्ना बाणीहरूलाई निकालेर भन्नुहुन्छ, अरे कामदेव हजुर आउनुभयो, ठिक छ, हजुरलाई स्वागत छ भन्नुभयो, नमन गर्नुभयो, खुब सम्मान गर्नुभयो। कामदेवजीलाई लाग्यो, ओहो शंकरजीले त तेस्रो नेत्र खोलेर मलाई जलाएर भस्म गर्नुभएको थियो, तर नारदजीले कति कोमल भावले मलाई सम्मान गर्नुभयो, कस्तो कोमल दृष्टिले हेर्नुभयो, जय होस् हजुरको जय होस् भन्न लाग्नुहुन्छ कामदेवजी। अरे श्री नारदजी हजुर त महान हुनुहुन्छ, भोले बाबाले मलाई जलाएर भस्म गरिदिनु भएको थियो, तर हजुरले त मलाई क्षमा गरिदिनु भयो खुब प्रेमले। तब यति शब्द के कामदेवजीले बोल्नु भएको थियो, नारदजीभित्र अहंकार पैदा भएछ। हेर्नुहोस् है, मान्छेमा नि अहंकार आयो भने त्यसले फेरि के गर्छ भने दोस्रोलाई झुकाउने प्रयास गर्छ कि अहंकारले। अब अहंकार भरियो, अहंकार भरिएपछि लाग्यो कि नारदजीलाई, ओहो म त शंकर भन्दा पनि माथि रहेछु, म त भोले बाबा भन्दा पनि माथि रहेछु। तब यहाँ म त भोले बाबा भन्दा पनि माथि रहेछु भन्ने अहंकार भयो। तत्पश्चात श्री नारदजी सिधा जानुभएछ ब्रह्माजी कहाँ। ब्रह्माजीलाई गएर भन्नुभएछ, अरे पिताजी म त शंकर भन्दा ठुलो भएर आएको छु, मलाई कामदेवले यसो यसो भनेका छन्। ब्रह्माजीलाई डर लाग्यो, लौ न मेरो पुत्रको बुद्धि के भयो, आज यो भन्दैछ कि म शिवभन्दा माथि ठुलो हुँ। बाबु मसँग त यस्तो कुरा गरिहाल्यौ, तर यो कुरा चाहिँ भोले बाबालाई नभन्नु, भोले बाबा समक्ष नभन्नु है भन्नुभयो। अब नारदजीको मन चञ्चल, सिधै जानुभएछ कैलाश पर्वतमा, भोलेनाथ समक्ष गएर भन्नुभयो, अरे भोलेनाथ तपाईँ भन्दा त म ठुलो भइसकेँ नि, म त कामदेवलाई पनि क्षमा गर्न सक्ने व्यक्ति, हजुरले क्रोधले बरु जलाएर भस्म गर्नुभयो। भोले बाबा मुसुक्क मुस्कुराएर भन्नुभएछ, अरे नारदजी हजुरले यो कुरा मलाई त भन्नुभयो, तर यो कुरा भगवान नारायणलाई चाहिँ नभन्नु, किनकि श्री नारायणले शंकरजीको निन्दा नि श्रवण गर्नै सक्नुहुन्न। भगवान भोलेनाथ भगवान रामको स्मरण गरेर बस्नुहुन्छ। प्रभु श्री राम, भगवान श्री हरि, भगवान शंकरको स्मरण गरेर बस्नुहुन्छ। एक अर्काको प्रेमी हुनुहुन्छ। अब नारायणलाई चाहिँ नसुनाउनु भनेको सिधा नारदजी पुग्नुभयो वैकुण्ठमा। कति बेला सुनाऊ कति बेला सुनाऊ, सिधै पुग्नु भएछ वैकुण्ठमा। गएर नारायण प्रभु श्री हरिलाई भन्नुभयो, म त शिवभन्दा ठुलो भएँ, अब मलाई सम्मान गर्नुपर्छ, शिवभन्दा म माथि भएँ, मैले त कामदेवलाई क्षमादान गरिदिएँ। यस्तो शब्द सुन्न साथ प्रभु श्री हरिले भन्नुभयो, भयो नारद भयो, अब तपाईँ यहाँबाट जानुहोस्, अहिले म अलि व्यस्त छु, पछि कुरा गरौँला भनेर पठाइदिनु भयो। हतार हतार त्यहाँबाट बिदा गर्नुभयो। र लक्ष्मी मातालाई भन्नुभयो, जसले शिवको निन्दा गर्यो, शिवभन्दा म ठुलो बन्यो नि, त्यो उभिएको भूमिलाई तुरुन्तै गाईको गोबरले लिपिदेऊ, त्यसलाई शुद्ध बनाइदेऊ भन्दै हुनुहुन्छ। गएर लक्ष्मी माता के साफ गर्दै हुनुहुन्थ्यो, भगवानले सोच्नुभयो कि अब यिनको अहंकारलाई तोड्नुपर्छ। अहंकार तोड्नलाई भगवानले सुन्दर नगरीको रचना गर्नुभयो। सुन्दर नगरी, सुन्दर नगरीमा अत्यन्तै सुन्दर राजा रानी अनि उनकी सुन्दर एक पुत्री रचना गर्नुभयो। भगवान स्वयं आफू लक्ष्मी मातालाई राजकुमारी बनाएर राख्नुभयो। र त्यो दिन राजकुमारीले वरण गर्ने दिन थियो। एक स्वयंवर, एक वरलाई चुनेर वरण गर्ने दिन थियो। त त्यही दिन जो वरण गर्ने दिन नारदजी पुग्नुहुन्छ। अति सुन्दर स्त्रीलाई देखेर आज नारदजी मोहित हुनुभयो र त्यो मोहित भएर नारदजी आउनुभयो र आएर भगवान नारायणलाई भन्नुहुन्छ, प्रभु आज त्यहाँ एक स्त्रीले वरण गर्ने दिन रहेछ, मलाई त ती स्त्री देखेर विवाह गरौँ गरौँ लाग्यो, त्यही भएर मलाई विवाह गर्नको लागि सुन्दर अनुहार चाहिएको छ, त्यो सुन्दर अनुहार तपाईसँग छ, त्यही भएर तपाईँको अनुहार मलाई दिनुहोस् भनेर अनुहार माग्न लाग्नुहुन्छ। भगवानले पनि बाँदरको अनुहार बनाएर पठाइदिनु भएछ। राधे राधे भन्नु। बाँदरको अनुहार बनाएर पठाइदिनु भयो भगवानले। त यता अब नारदजीलाई लाग्यो मेरो अनुहार त स्वयं नारायणको छ, त नारायणको अनुहार लिएर जाँदैछु भनेर आज स्वयंवरको स्थानमा पुग्नुहुन्छ। तब ती स्त्रीले जब देख्छिन् बानरको स्वरूप, तब आत्तिएर भागेर अर्कै भगवान नारायणकै स्वरूपलाई गएर वरण गर्दछिन्। तब श्री नारदजी क्रोधित हुनुभयो, गएर दौडिएर गएर आफ्नो अनुहार जलमा पानीमा हेर्नुहुन्छ त बानरको रूप छ। दौडिएर गएर अब म श्राप दिन्छु त्यो विष्णुलाई भन्दै दौडी दौडी जाँदै हुनुहुन्थ्यो। भगवानले मार्गमै दर्शन दिनुभयो। तब त्यहाँ श्राप दिनुहुन्छ कसले? नारदजीले। अरे प्रभु, हजुर जस्तो छलिया मैले आजसम्म कोही देखेको थिइनँ। जब समुद्र मन्थन भयो, कौस्तुभ मणि तपाईलाई चाहियो, तपाईले अमृत प्रकट हुँदा पनि छल गरेर देवताहरूलाई अमृत पिलाउनु भयो, दैत्यलाई कल्याण गर्नु भएन। आज म माथि पनि छल गर्नुभएछ, हजुरले मलाई छल गर्नुभयो, हजुरलाई श्राप दिन्छु। जसरी आज मैले पत्नीबाट, मेरो हुन लागेकी पत्नीबाट वियोग हुनु पर्यो, हजुरले पनि मर्त्यलोकमा मनुष्यको जीवन प्राप्त गर्नु परोस्, अनि हजुरले पनि आफ्नै पत्नीबाट वियोग भोग्न परोस्, अनि जसरी मलाई बाँदरको अनुहार प्रदान गर्नु भएको छ नि, त्यस्तै हजुरलाई पनि बानरहरू सहायक बनेर आउन् भनेर श्राप दिनुभयो नारदजीले। यति मात्र के दिनुभएको थियो, भित्रको अहंकारलाई लुप्त गरिदिनु भयो प्रभुले। लुप्त हुन साथ नारदजी चरणमा परेर माफी माग्न लागे, लौ न म माथि त घमण्ड भएछ। भगवान भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, मैले मर्त्यलोकमा अब गएर पृथ्वीमा गएर अवश्य पनि कल्याण गर्नुपर्नेछ। दुष्टहरू जन्मिएका छन्, रावण कुम्भकर्ण जस्ता दैत्यहरूको आगमन भएको छ, अब म अवश्य त्यहाँ पुग्छु भनेर भगवान अब राम अवतारमा आउने तयारी गर्नुहुन्छ। भक्तवत्सल भगवानको, श्री सीताराम भगवानको।
जय जय हो।
आज हाम्रो मध्यमा विद्यालयबाट स्पाइरल एकाडेमी परिवार एकपटक जोरदार तालीले सम्मान गरौँ। यो आवाजलाई पनि बार बार त्यहाँ गुन्जयमान हुँदा पनि पढाइमा कति असर पनि पर्यो होला, तर असर होइन हजुर, सबले पुण्य पाउनुभयो। यो त हजुरहरूको जस जसको कानमा यहाँको आवाज पुग्दैछ नि हजुर, ती सबै स्थान पुण्य भएका छन्। एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। ल, हाम्रो स्पाइरल एकाडेमीका विद्यार्थी बाबु नानीहरू आउनु भएको छ। हेर्नुहोस्, युवा अवस्थामै हो हामीले संस्कार, संस्कृति, परम्परा, धर्मलाई अनुसरण गर्ने। यी बच्चाहरूलाई बेलैमा हाम्रा परम्परा संस्कृतिहरू यसै गरी यज्ञ होम होमादि कथा सत्सङ्गमा प्रवेश गराउँदै गयौँ भने भोलि यो राष्ट्रलाई चिनाउने यी भविष्यका कर्णधारहरू हुन्। हाम्रा परम्परालाई, हाम्रो राष्ट्रको परिचयलाई संसारभरि पुर्याउने यस्ता भविष्यका कर्णधार एकपटक जोरदार तालीले सम्मान गरौँ त। कति धेरै कष्ट भयो होला, कति धेरै दुःख भयो होला, कति हवन गरेका समयमा त्यहाँ बस्न पर्यो होला, तर पनि सम्झिनु त्यो पुण्य नै प्राप्त भएको छ है। सबै सबै विद्यालय परिवारलाई हार्दिक स्वागत छ, हार्दिक धन्यवाद छ। हजुरहरूले सबै कष्ट सहेर पनि यहाँ आइपुग्नु भएको छ, सुन्नु भएको छ र आनन्द लिनु भएको छ। साथसाथमा आज मैले देखिरहेको छु मगर आमाहरू, मगर समुदायबाट, गुरुङ समुदायबाट धेरै भक्तहरू आउनु भएको छ। स्याङ्जा, गुल्मी, पर्वत, बागलुङदेखि पनि बन्द भयो भनेर आत्तिनु भएको थियो, अहिले खुलेर दौडी दौडी आउनु भएको छ।
कास्कीका भक्त त वरिपरि बस्नु भएको छ, तनहुँदेखि आउनु भएको छ। आज मैले देखिरहेको छु कति धेरै टाढा टाढाबाट यो कार्यक्रममा काठमाडौँ, भक्तपुर, ललितपुरदेखि पनि धाएर आउनु भएको छ। एकपटक हजुरकै लागि जोरदार तालीले सम्मान गरिदिनु होला। श्रीहरि भगवानको भक्तवत्सल भगवानको हरे।
जय, जय हो।
जिन्दगीको बरै के छ र भर, एकैछिनमा बरै छोडिन्छ संसार।
जिन्दगीको बरै के छ र भर, एकैछिनमा बरै छोडिन्छ संसार। जिन्दगीको बरै के छ र भर, एकैछिनमा बरै छोडिन्छ संसार।
एकैछिनमा बरै छोडिन्छ संसार।
एकैछिनमा बरै छोडिन्छ संसार।
कृष्ण हरे हरे कृष्ण हरे। भगवान कृष्णचन्द्र भगवानको हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे कृष्ण हरे। हे रक्षा गर भगवान, रक्षा गर भगवान, हे तिम्रै भक्त परी लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला देख्यौ लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला। हरे। अगाडि बढ्नुहोस् बढ्नुहोस्। स्टेजमा बस्ने सम्पूर्ण
सबै नाच। ल बाबु नानीहरू पनि नाच त। ल पछाडि हाम्रो बहिनीहरूलाई अगाडि लैजान् न, यहाँ श्रृङ्गार आउनुभएको नानीहरू अगाडि गएर नाच। ल जाऊ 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 अगाडि गएर।
हरे। राधा कृष्ण वृन्दावनको माझमा राधा कृष्ण झलल, राधा कृष्ण झलल। बोलिए राधा मैया के। वृन्दावनको माझैमा राधा कृष्ण झलल, राधा कृष्ण झलल। हे 1600 गोपिनीको, 1600 गोपिनीको मनै कलल, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला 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 हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउ लाउ कृष्ण फुलमाला लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला। ल हरि शिरमा मुकुट हातमा बंसी उनै बाला कृष्ण, उनै बाला कृष्ण। फेरि बोले भगवान कृष्णको हरि। शिरमा मुकुट हातमा बंसी उनै बाला कृष्ण। हे मथुरामा छुनु मुनु, मथुरामा धुनु मुनु, हे उनै बाला कृष्ण। लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउ लाउ कृष्ण फुलमाला लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला। बोले भगवान श्री कृष्णको। ल है सबैजना जति नाच्यो त्यति धर्म हुन्छ हजुर। हरि राधिकाको बारीमा सुन्तलाको घारी, सुन्तलाको घारी। बोलिए मैया राधा मैया की। हरि। राधिकाको बारीमा सुन्तलाको भारी, सुन्तलाको घारी। हो त्यही सुन्तला टिपेर, त्यही सुन्तला टिपेर हे तिम्रै सेवा भारी। लाउ लाउ कृष्ण फुलमाला हे लाउदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउदिन सबै हात माथि गर्नु, भगवानलाई पुकारौँ सबै हात माथि गरेर। क्यामराम्यानहरू, मिडियाका साथीहरू यतातिर बजाइदिनु, यतातिर क्यामेरा, तपाईँको क्यामेरा यता घुमोस्। सबैजना हात माथि गर्नु भगवान कृष्णको नाममा। हरि राधिकाको बारीमा कागतीको घारी, कागतीको घारी हो कि होइन त हजुर? राधिकाको बारीमा कागतीको घारी, कागतीको घारी हो, त्यही कागती टिपेर, त्यही कागती टिपेर तिम्रै सेवा भारी। लाउ लाउ कृष्ण फुलमाला लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला, लाउ लाउ कृष्ण फुलमाला, लाउ लाउ कृष्ण फुलमाला लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला हे लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला लाउँदिन राधा, लाउ लाउ कृष्ण फुलमाला। हरि भाइ।
हरि भगवान को, सियावर रामचंद्र भगवान को, आजको आनंद को।
जय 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 हो।
आउनुहोस् सब भगवान रामकथामा प्रवेश गरौँ। फेरि पनि श्रीमद् देवी भागवत अन्तर्गतको यो रामकथा बडो सुन्दर छ। रामचरित्र वर्णन गरिएको छ। राजा दशरथ श्रीमान अयोध्याधिपति पुरा सूर्यवंशधरश्चात्सी देव ब्राह्मण पूजक। सूर्यवंशका एक राजा थिए रे, जसको नाम थियो रे दशरथ। महाराज दशरथका सन्तान भएनन्। हेर्नुहोस् है, तीन तीन पत्नी हुनुहुन्छ। दशरथजी महाराजका तीन पत्नी कौशल्या, सुमित्रा र कैकेयी। तीन रानी हुनुहुन्छ तर सन्तान छैनन्। तब के गर्ने? पुत्र काम यष्टि यज्ञ गर्छु भनेर ब्राह्मण देव समक्ष खाली खुट्टा हात फैलाउँदै दशरथजी पुग्नुभयो। ऋषिहरूको आशीर्वादले यज्ञ प्रारम्भ भयो। हेर्नुहोस् है, यज्ञ भनेको नि सामान्य कुरा होइन। यो सृष्टिको शुभारम्भमा यज्ञबाट शुभारम्भ भएको छ। यज्ञको बडो सुन्दर वर्णन छ है। यज्ञमा त कर्मकाण्ड प्रधानता छ। यज्ञको स्वरूप भगवान शंकरको मानिएको छ। विशिष्ट पूजा लक्ष्मी नारायणको मानिन्छ। अनि यसमा चाहिँ गायत्री माताको विशेष पूजा आराधना छ, जहाँ स्वयं गायत्री मातालाई स्मरण गर्दै गायत्री मन्त्रद्वारा करोडौं हवनको महिमा छ। यहाँ यो दिव्य स्थानमा हजुर बस्न पाउनु भएको छ। त्यस्तै महाराजले पनि आज यज्ञ गर्नुभएछ। यज्ञ प्रारम्भ गर्नुभयो, समय बित्दै गयो। यज्ञको पूर्णाहुति गरिसकेपछि गुरुदेवहरूले प्रसाद प्रदान गर्नुभयो। माता कौशल्याको हातमा एक प्रसाद थियो, कैकेयी माताको हातमा अर्को प्रसाद थियो। दुवैले मिलेर सुमित्रा महारानीलाई थोरै थोरै प्रसाद प्रदान गर्नुभयो र आफूले पनि पान गर्नुभयो। समय बित्दै गयो। बडो सुन्दर रामनवमी, जुन दिन हामी भन्छौँ नवमी तिथि, विशिष्ट दिनमा भगवान श्री रामचन्द्र प्रभु श्री नारायणले राम अवतारमा यो धराधाममा पधार्नुहुन्छ। सुमित्राको गर्भबाट लक्ष्मणजी महाराज, शत्रुघ्नजी महाराजको आगमन भयो। कैकेयी माताको गर्भबाट भरतजी आगमन भयो। भगवान श्री नारायणको साथमा शेष अवतारको रूपमा लक्ष्मणजी हुनुहुन्छ भने शङ्ख चक्रको स्वरूपमा भरतजी, शत्रुघ्नजी हुनुहुन्छ। चार दाजुभाइ बढ्दै जानुहुन्छ।
स्वयं अयोध्या धाममा आनन्द प्राप्ति भयो, नाच्न लागे, गाउन लागे, भगवान रामको आगमन भयो। एक दिन मैया लालालाई हेर्दै हुनुहुन्थ्यो, भगवानले एउटा कौवा कागलाई खुब मिठो मिठो भोजन खुवाउँदै हुनुहुन्छ, बामे सरी सरी। त्यो कौवाहरू कोही नभएर काग भुसुण्डीजी हुनुहुन्थ्यो। मैयाले देख्नुभयो, दौडेर गएर समाउन जाँदा जता हेर्नुहुन्छ उतै लालालाई देखेपछि आत्तिनु भएछ। त भगवान नारायणले दर्शन दिनुभयो, मैया तपाईले पूर्व जन्ममा खुब तप राख्नुभयो, व्रत गर्नुभयो कि मेरो घरमा पुत्र बनेर हजुर आउनुहोस् भन्नुभएको थियो। त्यही भएर हजुरको घरमा म स्वयं नारायण राम अवतारमा आएको छु। अनि हजुरले यो पनि भन्नुभएको थियो कि प्रभु हजुरले जन्म लिएपछि मैले बिर्सिन सक्छु होला, हजुरले मलाई स्मरण गराइदिनुहोस् है भन्नुभएको थियो। आज मैले स्मरण गराएँ भन्नुभयो। तब कौशल्या माताले के भन्नुभयो थाहा छ? प्रभु त्यसो भए एक काम गरिदिनुहोस्। के काम? यो जुन स्मृति छ नि यसलाई बिर्साइदिनुहोस्। म बिर्सिन चाहन्छु कि हजुर भगवान हो, किनकि मैले मेरो आँखा अगाडि भगवान भन्ने बुझेँ भने त म भक्त भएँ, म आमा भइन। हजुर मेरो पुत्र हो भन्ने भाव आओस्, सबै मलाई बिर्साइदिनु, म पुत्रको भाँति हजुरलाई प्रेम गर्न चाहन्छु भन्नुभयो। भगवानले विस्मृति गराइदिनुहुन्छ। अगाडि पुत्रहरू बढ्दै गए। अब चार दाजुभाइलाई पढ्नको लागि, अध्ययन गर्नको लागि गुरुकुल पठाउनुहुन्छ। गुरुदेवले शस्त्र अस्त्र सबै विद्या प्रदान गर्नुभयो। भगवानले 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। फर्किएर अयोध्या धाम आउनुभयो। अयोध्या आइपुगिसकेपछि जब भरतजी र शत्रुघ्नजी अचानक मामा घर जानुपर्छ, त्यही समयमा गुरु विश्वामित्रको आगमन हुन्छ। गुरु विश्वामित्रजीले भन्नुहुन्छ, म केही समयको लागि हजुरका पुत्रलाई लिन आएको छु। गुरु विश्वामित्रले भन्नुभयो, तब राम र लक्ष्मणजीलाई लिएर त्यहाँबाट पठाउनुहुन्छ। साथमा गुरु विश्वामित्रजी अघि बढ्नुभयो यज्ञ पूर्ण गर्नको लागि। यज्ञमा बार बार दैत्यहरूले कष्ट दिँदैछन्, दुःख दिँदैछन्। तब ताडकाको उद्धार गर्नुहुन्छ, सुबाहु मारीचको उद्धार गर्नुहुन्छ। गर्दै उद्धार गरिकन यज्ञ पूर्ण गराइसकेपछि आज फेरि भगवान गुरु विश्वामित्रको साथमा जनकपुर धामतर्फ प्रस्थान गर्नुहुन्छ। मिथिला नगरी जनकपुर धाम, जहाँ महाराज जनकको राज्य छ, त्यो विशाल राज्यमा आज जनकपुर धाममा भगवान श्री रामचन्द्र प्रभु र स्वयं सीता माताको दरबारमा आज गुरुजीको साथमा स्वयं प्रस्थान गर्नुहुन्छ। आउनुहोस् हामी पनि भगवान रामचन्द्रको यो दिव्य आनन्दमा केही क्षण डुब्की लगाउँ, तत्पश्चात फेरि अगाडि कथामा प्रवेश गर्छौँ। बोल्नु सीताराम भगवानको। प्रातकाल उठके रघुनाथा, मातु पिता गुरु नामहि माथा, राम सिया राम सिया राम। सबैले दुई हात माथि गरेर मिठो मिठो ताली सेवा गर्दै।
राम सिया राम सिया राम जय जय राम।
प्रातकाल उठ
के रघुनाथा, मात पित गुरु नाम ही माथा, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
जहाँ भानु प्रकाशु।
सबैले भन्नुहोला। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। होई सो जो राम रचि राखा, को कर तर्क बढ़ावै साखा।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
मंगल भवन अमंगल हारी,
द्रवहु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
रघुकुल रीत सदा चली आई,
प्राण जाई पर वचन न जाई। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
श्री सीताराम भगवानको
जय,
आजको आनन्दको
जय।
आज फेरि हामी मध्येमा नेपाल आमाकी वरद सुपुत्री, हजुरहरूकी चिर परिचित प्यारी छोरी हामी मध्येमा आउनुभएको छ। यो कथाको सबैभन्दा पहिलो शुभारम्भ कथा श्रीमद् भागवत होला सायद। श्रीमद् भागवत कथा उहाँको मुखारविन्दबाट यहाँ वाचन भएको थियो र आज त्यति बेला यज्ञ प्रारम्भ भएको थिएन। अहिले यज्ञको विश्राम समय हुन लागेको छ। त्यो समयमा आज हामी मध्येमा पाल्नु भएको छ देवी अनुराधा पाण्डेज्यू। एकपटक जोरदार तालीले सम्मान गर्नुहोला, स्वागत गर्नुहोला सबैले। सरस प्रवक्ता सबै समक्ष हेर्नुहोस्, उहाँलाई देख्दा हजुरहरूलाई लाग्दैन आफ्नो छोरीलाई पनि यस्तै बनाऊ? लाग्छ कि लाग्दैन? लाग्छ नि है। लाग्छ भने त फेरि हामीले पनि त्यस्तै त्यस्तै मार्ग समाउन सिकाउन पर्यो नि त। मात्र 10 वर्षको उमेर छ, हेर्नु त। ध्रुवजी महाराज 5 वर्षमा भगवान प्राप्त गर्न वन प्रस्थान गर्नुभएको थियो। गुरुदेवले खुब सम्झाउँदा पनि भन्नुभयो, फर्किन्छु त भगवानलाई भेटेर मात्रै। घरमा दिने संस्कारले आज हेर्नुहोस् त, मातापिता धन्य हुनुहुन्छ जसले यस्ती पुत्रीको जन्म दिनुभयो। र उहाँको साथमा उहाँका पिताजीको पनि आगमन भएको छ। एकपटक उहाँका पिताश्रीलाई जोरदार तालीले सम्मान गरौँ। र साथसाथमा भारतका सुप्रसिद्ध कथावाचक हजुरहरूले श्रवण पनि गर्नुभएको होला, महाराज स्वामी अनिरुद्धाचार्यजी। सुन्नुभएको छ कतिजनाले? धेरैजनाले सुन्नुभएको छ। उहाँका सुपुत्रहरू यहाँ पाल्नु भएको छ। भारतबाट यहाँसम्म आउनु भएको छ। यहाँ हेर्नुहोस् त, अगाडि दुई हात माथि गरेर जोरदार तालीले सम्मान गर्नुहोला। उहाँदेखि यहाँसम्म हाम्रो कथाको मध्यमा पाल्नुभयो र यस यज्ञलाई अझ धेरै सफलतातर्फ उन्मुख बढाइदिनु भयो। यस्ता भक्तिका मार्गमा लाग्ने व्यक्तित्वको आगमन मात्रले, दर्शन मात्रले पनि यज्ञलाई पूर्णता दिनलाई, खुब सफल बनाउनलाई, भर्खर कथामा पनि त्यही कथा आउँदै थियो, यज्ञ पूर्ण गराउनेवाला कथा। आज हाम्रो कथामा पनि यस्ता परम भगवानका भक्तहरूको आगमन भएको छ। हामी धन्य भएका छौँ। एकपटक पुनः जोरदार तालीले सम्मान गरौँ। के सम्मानको कार्य छ र? साथमा विद्युत गुरुजनको पनि आगमन भएको छ है। म सबैको नाम मैले नजानु होला, हजुरहरू सबै मेरो लागि सम्मानित हुनुहुन्छ, सम्माननीय नै हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। सबैको नाम मैले नजाने पनि म हृदयबाट सम्मान गर्न चाहन्छु र हजुरहरू सबैले पनि एकपटक सबै अतिथिगणहरूलाई जोरदार तालीले सम्मान गरेर उहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री हरि भगवानको आजको आनन्दको, भागवत भगवानको
जय हो, जय हो।
श्रीमद् भागवतम पुराणममलम यत् ब्राह्मणानां धनम। श्रीमद् देवी भागवतलाई ब्राह्मणहरूको धन भनिएको छ है। अझ त्यसमा पनि जसले सत्कर्म गर्छ, म त भन्छु सबैलाई सुन्नु है, जसले सत्कर्म गर्छ, जसले परोपकारीय कर्म गर्छ, जसले यज्ञ होम होमादिको कर्म गर्छ, जसले नित्य भक्तिको कार्य गर्छ, त्यही हो मेरो लागि ब्राह्मण। जसले कर्म ब्राह्मणको गर्छ, ब्राह्मणको कुलमा जन्मिएर पनि मदिरा पिउँछ, मांस खान्छ, व्यभिचार गर्छ भने त्यो शूद्र समान नै हो। त्यही भएर स्वभावलाई ब्राह्मण बनाउनु, स्वभावलाई हजुरको घरमा नित्य भगवानको आराधना हुन्छ, पूजन हुन्छ, तुलसीजीमा जल चढाउनुहुन्छ, सूर्यनारायणलाई अर्घ चढाउनुहुन्छ, भक्तिको ज्ञानको चर्चा परिचर्चा, भगवानका कथाहरूको खुब सुन्दर लीलाहरूको वर्णन हुन्छ भने त्यो घर त घर होइन हजुर, मन्दिर हो। त्यो घरलाई घर मात्र भन्नु मिल्दैन, मन्दिर हो। र यहाँ पनि आज बडो सुन्दर कथा हामी सुन्दैछौँ। भगवान रामको चरित्र श्रीमद् देवी भागवत कथामा आएको छ। भगवान विश्वामित्र गुरुदेवको साथमा जनकपुर प्रस्थान गर्नुभएको छ। मार्गमा बडो अचम्मित हुनुहुन्छ प्रभु र भन्नुहुन्छ, गुरुदेव मैले यहाँ अचम्मको दृश्य देख्दैछु। तुलसी महारानी हरियो भएर लह लह भएर बस्नु भएको छ, अनि छेउमा एउटा पत्थर छ, अनि हेर्दैछु यो बन्जर भूमि छ, अनि यहाँ कुनै झोपडी, पुरानो झोपडी जस्तो देखिन्छ, कुनै ऋषिको स्थान थियो कि यो? कस्तो दिव्य ठाउँ जस्तो अनुभूति भएको छ, यहाँ के भएको हो मलाई बताइदिनुहोस् भन्नुभयो प्रभु श्री रामले। तब गुरु विश्वामित्र भन्नुहुन्छ, प्रभु जसको नजर, संसारको नजर जहाँ पर्दैन त्यहाँ हजुरको नजर पर्दछ। यो पत्थर कोही सामान्य पत्थर होइन, यी जो तुलसी महारानीको छेउमा भएको पत्थर जो सामान्य पत्थर होइन। यो भूमिमा कुनै समयमा गौतम नाम गरेका ऋषि बस्नुहुन्थ्यो। गौतम ऋषिकी पत्नी जसको नाम थियो अहिल्या। अहिल्या महारानी अति दिव्य, अति सुन्दरी, यति धेरै सुन्दरी कि इन्द्रजीलाई मनमा लागेछ कि अहिल्यासँग मेरो विवाह होस्। तब इन्द्रजीको मनमा छल उत्पत्ति भयो, छल कपट। आज स्वयं अहिल्या महारानी गृहमा हुनुहुन्थ्यो। गौतम ऋषि चाहिँ नित्य स्नानको लागि बाहिर जानुभएको छ। त्यही समयमा गौतम ऋषिको रूप धारण गरेर आज अहिल्या महारानीको कक्षमा इन्द्र प्रवेश गरे। तब त्यहाँबाट आफ्नो काम वासनाले पीडित भएका इन्द्रले आफ्नो कर्म सकेर बाहिर निस्किँदा जब गौतम ऋषिले देख्नुभयो कि मेरै स्वरूपमा अर्को पुरुष अगाडि छ, त्यो स्त्रीले पक्कै पनि मेरो पति अहिले नित्य कर्ममा नित्य स्नानमा जानुभएको छ भनेर यो स्वरूप बनाउन लगाइयोला। सिधा गएर श्राप दिनुभयो पत्नीलाई, गएर तैँले पत्थर बन्न परोस्। अहिल्या महारानी हात जोडेर बिन्ती गर्दै हुनुहुन्थ्यो, पत्थर बन्न पर्यो। गौतम ऋषि आफ्नो मार्गमा निस्किनुभयो। आज त्यही पत्थरलाई देखेर भगवान श्री राम भन्नुहुन्छ, यो कोही सामान्य पत्थर होइन, गुरु विश्वामित्र भन्नुहुन्छ, हो प्रभु, यो कोही सामान्य पत्थर होइन, यो पत्थरले वर्षौंदेखि हजुरको चरण रजको स्पर्श प्राप्त गर्न पर्खिएर बसेको छ। त्यो भक्ति रूपी पत्थर हो प्रभु, एक पटक हजुरको चरण रज यसमा स्पर्श गराइदिनुहोस्, यसको कल्याण हुन्छ। तब भगवानले आफ्नो चरणले त्यो पत्थरमा के स्पर्श गराइदिनु भएको थियो, साक्षात लक्ष्मी जस्तै अहिल्या महारानी प्रकट भएर भगवानलाई दण्डवत गर्न लाग्नुभयो। बोल्नु श्री रामचन्द्र भगवानको। अहिल्या महारानीको स्वरूप आज वन्दन गर्दै भन्नुहुन्छ, अहिल्या महारानी हेर्नुहोस् कस्ती हुनुहुन्छ। प्रभु, मलाई यो बन्धनबाट त हजुरले मुक्त गराउनुभयो, तर मेरो इच्छा चाहिँ एउटै छ, के छ? मेरो स्वामी जहाँ हुनुहुन्छ नि म त्यहीँ जान चाहन्छु, स्वामीकै स्थानमा। भला मलाई स्वामीले यो श्राप दिनुभयो, तर त्यो श्राप नपाएको भए आज हजुरको चरण रज पनि त स्पर्श गर्न पाउने थिइनँ नि। त्यही भएर जीवनकालमा हजुर कहिलेकाहीँ दुःख आउन सक्छ, कष्ट आउन सक्छ, तर के थाहा भगवानको स्मरण हो कि। एक मूर्तिकारले मूर्ति बनाउने मूर्तिकार गएछन् नदीको तटमा, ठुला ठुला विशाल विशाल पत्थर ल्याएर मूर्ति बनाउँछु भनेर गएछन्। एउटा विशाल पत्थर रहेछ, उठाउन लागेछन्, यसलाई लगेर म मूर्ति बनाउँछु। उठाउन लाग्दा त्यो पत्थरले भनेछ, अरे मूर्तिकार मलाई नलैजाऊ, तिमीले मलाई तोड्छौ फोड्छौ, मलाई दुख्छ, मलाई नलैजाऊ। त मूर्तिकारले सोचेछन् ठिकै छ, यसलाई छोडिदेऊ, बरु छेउको अर्को पत्थरलाई लिएर जान्छु भनेर लगे। बडो सुन्दर मूर्ति तयार गरे, बडो दिव्य मूर्ति तयार भयो। गाउँका व्यक्तिहरू आएछन्, आएर त्यो मूर्तिलाई भनेछन्, ओहो यो त हाम्रो गाउँमा मन्दिरमा राख्नुपर्छ, यस्तो सुन्दर मूर्ति यहाँ होइन, मन्दिरमा सजाउन योग्य छ भने लगेर मन्दिरमा स्थापना गरे, प्राण प्रतिष्ठा गरे, खुब पूजा गर्न लागे। गाउँका हर व्यक्ति गए, दण्डवत गर्न लागे, पूजा फुल वर्षाउन लागे। तब सबै गाउँलेले सल्लाह गरेछन्, ओहो यत्रो दिव्य दरबार त बनायौँ, अब एउटा पत्थर चाहिन्छ, एउटा पत्थर ल्याउँ जुन पत्थरमा हामी नरिवल तोड्न चाहियो हामीलाई एउटा पत्थर भनेर गएछन्। र जो पहिलेको पत्थर थियो नि, मूर्तिकारले नल्याएको पत्थर, त्यसलाई उठाएर ल्याएर मन्दिरको सामुन्नेमा राखेर पत्थरमा नरिवल फोड्न लागेछ। तब त्यो बाहिरको पत्थरले भित्रको पत्थरलाई भन्दो रहेछ, हेर तिमी तोडिन तयार भयो, तिमी फोडिन तयार भयो, आज तिम्रो पूजा हुँदैछ, म डराएर भागेँ, आज मैले बार बार फोडिनु परेको छ। जीवनमा पनि त्यस्तै हुन्छ, कहिले ठक्कर लाग्छ, कहिले रुन पर्ने हुन्छ, कहिले रात आउँछ, कहिले दिन पनि त आउँछ, कहिले सुख आउँछ, कहिले दुःख पनि आउँछ। त्यही भएर हर परिस्थितिमा अध्यात्मले यही कुरा सिकाउँछ, हजुर हर परिस्थितिमा हजुर उठ्नुहोस्, हर परिस्थितिमा भगवानलाई स्मरण गर्नुहोस् कि हजुरभित्र कोही विराजमान छ जसले हजुरलाई चलाउँदैछ। प्रारब्ध कहिले भोग्न पर्छ, कहिले कर्मको फल भोग्न पर्छ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्मको फलबाट को भाग्न सक्छ र हजुर? आजको कथामा आयो त भगवानले पनि स्वयं भन्नुभयो त, कर्मको फल भोग्नको लागि म स्वयं धरतीमा रामको अवतार लिएर जाँदैछु, किनकि मैले नारदको मुखलाई बानरको बनाइदिएको थिएँ, जसको फल मैले भोग्दैछु। भगवानले स्वयं त्यो श्राप लिनुभएको थियो र आज भगवान स्वयं मनुष्य जीवनमा आइपुग्नु भएको छ अयोध्या धाममा र जाँदै हुनुहुन्छ अहिल्याको उद्धार गरेर मिथिला नगरी प्रवेश गर्नुभयो। मिथिला नगरी जहाँ जनक महाराज राज्य गर्नुहुन्छ, जनक महाराजले एउटा शर्त राख्नु भएको छ। शिवधनु जसलाई माता सीता देब्रे हातले उठाएर दाहिने हातले भुइँ पोछा लाउनुहुन्थ्यो, त्यो विशाल धनु जसलाई अरूले हल्लाउन पनि सक्दैनन्, जगत जननी आमा सीता जानकी माता देब्रे हातले उठाएर दाहिने हातले सफा गर्नुहुन्थ्यो।
तब महाराज जनकले शर्त राख्नुभयो, जसले यो धनुलाई उठाएर ताँत लगाउन सक्छ त्यो व्यक्तिसँग मात्र मेरी पुत्रीको विवाह गर्छु। शर्त राख्नुभयो। विभिन्न राज्यहरूबाट राजाहरू आए, महाराज आए, कसैबाट सम्भव छैन। सम्भव नभएपछि त के गरौँ? बडो हार मानेर बस्नु भएको थियो। अचानक गुरु विश्वामित्रको साथमा अयोध्यापुरीका राजा महाराज दशरथका पुत्र श्री राम र लक्ष्मणजीको आगमन भयो। भगवान रामको स्वरूप देखेर मोहित हुनुभयो महाराज जनक। मनमनै सोच्नुभयो कि मेरी पुत्रीको हात यिनैको हातमा दिन पाए पनि हुने। खुब स्वागत गर्नुभयो, जनकपुरीमा प्रवेश गर्नुभयो। गुरुदेवले आशीर्वाद दिनुभयो, सुफल मनोरथ होए तुम्हारे, तिमीहरूको मनको जो इच्छा छ नि त्यो पूर्ति भएर जाओस् भनेर आशीर्वाद दिएर पुष्प टिप्न पुष्प वाटिकामा पठाउनुभयो। माता जानकीसँग प्रभु श्री रामको भेट भयो। भगवान र माता लक्ष्मी स्वरूप सीता मैयाको नेत्र जुद्न पुग्यो। मनमनै कुरा पनि भयो। पुष्प लिएर फर्किनुभयो, गुरुदेवलाई दिनुभयो। भोलिपल्ट फेरि धनुष यज्ञमा प्रवेश भयो। विभिन्न देशका महाराज आए, धनुष उठाउन खोजे, सम्भव भएन। अन्तमा लक्ष्मणजी प्रभु श्री राम विश्वामित्र गुरुदेवको साथमा विशिष्ट स्थानमा बस्नु भएको थियो। महाराज जनक उठेर आफ्नो आसनबाट भन्न लाग्नुहुन्छ, मलाई लाग्दैछ कि अब यो राज्यमा क्षत्रिय विहीन हुन लागेछन्, कोही सामर्थ्यशाली क्षत्रिय कोही पनि छैन रहेछ, जो योद्धाले एउटा धनुष उठाउन सकेन। मलाई लाग्छ मेरी पुत्रीको विवाह हुने पनि कुनै सम्भावना नै छैन। यति भन्नुभएको थियो। लक्ष्मणजीलाई क्रोध आयो, जुरुक्क उठेर भन्नुहुन्छ, अरे महाराज जनक, प्रभु श्री रामको आशीर्वाद प्राप्त भयो भने यो धनुष त कुन ठुलो कुरा, यो पृथ्वीलाई पनि म तोरीको दाना जसरी उठाउन सक्छु। हेर्नुहोस् है, लक्ष्मणजी शेषनागको रूप हुनुहुन्छ, स्वरूप हुनुहुन्छ। शेषनाग बडो रिसा हुनुहुन्छ नि, त भनिदिनु भयो। तर एउटा शब्द बडो मिठो जोड्नु भएको छ। के जोड्नुभयो? प्रभु श्री रामको कृपा भयो भने मैले यो पृथ्वीलाई तोरीको दाना जसरी उठाउन सक्छु। तब गुरु विश्वामित्रले भन्नुभयो, लक्ष्मण शान्त, यो काम रामले गर्नेछन् भनेर आदेश दिनुभयो। गुरुदेवलाई दण्डवत गर्दै प्रभु श्री राम जानुभयो। भगवान भोलेनाथलाई स्मरण गर्नुहुन्छ, प्रभु शम्भुलाई स्मरण गर्दै, हे भोलेनाथ, म आज यो धनुको प्रदक्षिणा गर्दैछु भनेर प्रदक्षिणा गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ र धनुलाई उठाउन खोज्दा धनु तीन टुक्रा भएर भूमिमा खस्छ। त्यो विशाल आवाज आएपछि परशुरामजी जो ध्यानमा लीन हुनुहुन्थ्यो, भगवान शङ्करकै स्वरूप हुनुहुन्छ परशुराम अवतार, जसले 70 पटक क्षत्रियविहीन राज्य बनाइदिनु भएको थियो। परशुरामजी आउनुभयो, आएर क्रोधित भएर भन्नुहुन्छ, मेरो शङ्करजीको धनु तोड्ने को, शिव धनु तोड्नेवाला को छ? मेरो नेत्र अगाडि, मेरो आँखा अगाडि खडा गर, आज मैले त्यसलाई यो मेरो खुर्पाद्वारा म छेदन गरिदिन्छु, शिर छेदन गरिदिन्छु। अब लक्ष्मणजी त्यस्तै हुनुहुन्छ, आउनु परे। यो अद्भुत रूप, बाघको छाला ओढेको छ, एकतिर धनु छ, एकतिर खुर्पा छ, यो कस्तो स्वरूप हो तिम्रो? अनेक प्रकारको भनाभन चल्यो। परशुरामजी भन्नुहुन्छ, अरे तिमीले मेरो भगवान भोलेनाथको धनु तोड्यौ, धनुष तोड्नेवाला को त्यो मलाई देखाइदेऊ। लक्ष्मणजी भन्नुहुन्छ, अरे एउटा धनु टुटु त के भयो, मैले बचपनमा यस्ता एउटा होइन दुईटा होइन सयौं धनु तोडेको छु। अब भनाभन देखेर प्रभु श्रीरामले परशुरामजीको नेत्रमा चतुर्बाहु रूपमा स्वरूपमा दर्शन दिलाइदिनु भयो, ताकि यो महसुस होस् कि कोही सामान्य व्यक्ति होइन, साक्षात नारायण यहाँ विराजमान हुनुहुन्छ। भगवान प्रभुको दर्शन पाएर परशुरामजी त्यहाँबाट फिर्ता जानुभयो र यता विवाहको तयारी गर्न लाग्नुहुन्छ। र भगवान रामको विवाह पनि अद्भुत विवाह भयो। फेरि यस्तो विवाह आजसम्म कसैको सुन्नु पनि भएको छैन होला।
भगवान रामको विवाहको तयारी भयो, पत्रिका पठाइयो अयोध्या धाममा। अयोध्यामा प्रभु रामको अब विवाहको तयारीलाई खुब रथहरू सजाए, सब बारातीहरू जन्तीहरू निस्किए उहाँबाट। जनकपुर धाम प्रवेश गर्न लागे, मार्गभरि सबले एउटै प्रश्न गर्थे, दुला खै? अब लज्जित हुनुभयो दशरथजी, दुला पहिले कहाँ पुगिसके? कहाँ पुगिसके? अलि जोडले भनिदिनु न, कहाँ पुगिसके? ससुराली। यस्तो बिहे आजसम्म देख्नु भएको छ? जन्ती भर्खर घरबाट निस्कियो, दुला पहिले ससुराली पुगिसके। भगवान रामको विवाह यस्तो अभूतपूर्व भयो, हेर्नुहोस् त, पहिले दुला पुगेका छन् ससुरालीमा, जन्ती भर्खर निस्क्यो अयोध्याबाट। आइपुग्नुभयो जनकपुर धाम, तब भव्य रूपमा खुब स्वागत भयो, विवाहको तयारी भयो। अब हेर्नुहोस्, हामीले योजना बनाएको केही हुन्न रहेछ। जन्ती आएको थियो रामको विवाह गर्न, तर विवाह कसको भयो? चार दाजुभाइको विवाह भयो एकै ठाउँमा। ल हेर्नुहोस् त, योजना उसको चल्दो रहेछ कि विवाह एउटाको हुनु थियो, तर विवाह चारको भयो। तब चारै दाजुभाइको विवाह पश्चात बिदा मागेर त्यहाँबाट एक वर्ष पश्चात अयोध्या धाम अयोध्यापुरी प्रस्थान गर्नुहुन्छ। भक्तवत्सल भगवानको, सीताराम भगवानको, श्री रामचन्द्र भगवानको, आजको आनन्दको। हरि। रामलाई फुलको हरि, रामलाई फुलको माला हो, शिवजीलाई जलधारा।
शिवजीलाई जलधारा, रामलाई फुलको माला, शिवजीलाई जलधारा, रामलाई फुलको माला, शिवजीलाई जलधारा। रामलाई फुलको माला, शिवजीलाई जलधारा, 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 हे भगवान, रामलाई फुलको माला, शिवजीलाई जलधारा, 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 जलधारा।
हरि, कोही पनि छैनन् मेरा हो राम जति पियारा।
कोही पनि छैनन् मेरा राम जति पियारा, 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 कोही पनि छैनन् मेरा राम जति पियारा।
जय हो।
आमालाई त्यहाँ भजन लागेको छ, फेरि एउटा टुक्का है, अनि त्यसपछि सम्मान गरौँला। ल झट्टै झारिहाल्नु है। हरि हेरन रामचन्द्र हो दुःख पर्दाको छ र।
हेरन रामचन्द्रको दुःख पर्दाको छ र, हेरन रामचन्द्रको दुःख पर्दाको छ र, हेरन रामचन्द्रको दुःख पर्दाको छ र।
सियावर रामचन्द्र भगवान की
जय। हेरन रामचन्द्रको दुःख पर्दाको छ र, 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 हे भगवान, हेरन रामचन्द्रको दुःख पर्दाको छ र, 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 हेरन रामचन्द्रको दुःख पर्दाको छ को छ र।
श्री सीताराम भगवान को।
जय।
Hello hello check. Shri Krishna Govinda, Shri Krishna Govinda Hare Murare, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नारायण नारायण वासुदेव, हे नारायण नारायण वासुदेव। श्री कृष्ण भगवान की, श्री कृष्ण भगवान की जय हो। हे पक्कै मरिन्छ, पक्कै मरिन्छ, पाप गर्न हुँदैन, पक्कै मरिन्छ, पक्कै मरिन्छ, पक्कै मरिन्छ, पाप गर्न हुँदैन, पक्कै मरिन्छ, पक्कै मरिन्छ, पक्कै मरिन्छ, पाप गर्न हुँदैन, पक्कै मरिन्छ, पक्कै मरिन्छ, पाप गर्न हुँदैन, पक्कै मरिन्छ, ए पाप गर्न हुँदैन, पक्कै मरिन्छ। श्री कृष्ण भगवान की, अलि आवाज पुगेन। श्री कृष्ण भगवान की जय हो। भगवानको भजन कीर्तनमा नाच्ने बानी बसाल्नु पर्छ कि होइन? हे हाँस्नु हुँदैन, हाँस्नु हुँदैन, अरू रुँदा दुःखमा हाँस्नु हुन्छ, हाँस्नु।
हुँदैन, हाँस्नु हुँदैन, अरू रुँदा दुःखमा हाँस्नु हुँदैन, हाँस्नु हुँदैन, हाँस्नु हुँदैन, अरू रुँदा दुःखमा हाँस्नु हुँदैन, हाँस्नु हुँदैन, हाँस्नु हुँदैन, अरू रुँदा दुःखमा हाँस्नु हुँदैन। बोले श्री कृष्ण भगवान की। एकचोटि सबैजनाको हात माथि गर्नुहोस् त भगवानको नाममा, सबैजनाको हात माथि। हे भोको रहँदैन, भोको रहँदैन, ए खेती गर्ने मान्छे कहिल्यै भोको रहँदैन, हे भोको रहँदैन, भोको रहँदैन, खेती गर्ने मान्छे कहिल्यै भोको रहँदैन, हे भोको रहँदैन, भोको रहँदैन, खेती गर्ने मान्छे कहिल्यै भोको रहँदैन, भोको रहँदैन, भोको रहँदैन, खेती गर्ने मान्छे कहिल्यै भोको हुँदैन, हुन्छ र भोको हुँदैन, भोको हुँदैन, खेती गर्ने मान्छे कहिल्यै भोको हुँदैन, भोको हुँदैन, भोको हुँदैन, खेती गर्ने मान्छे कहिल्यै भोको हुँदैन, खेती गर्ने मान्छे कहिले। जय श्री भगवान कृष्ण की। मैले अगाडि देखिरहेको छु मेरो आदरणीय गुरु चेत प्रसाद लामिछाने गुरु यहाँ आइपुग्नु भएको रहेछ, गुरुलाई पनि नमन छ। बोले श्री कृष्ण भगवान की। हे कसो गर्ने हो, कसो गर्ने हो, धर्म गरे बैतरणी सिधै तर्नी हो। कसो गर्ने हो, कसो गर्ने हो, धर्म गरे बैतरणी सिधै कसो गर्ने हो, कसो गर्ने हो, धर्म गरे बैतरणी सिधै तर्नी हो। कसो गर्ने हो, कसो गर्ने हो, धर्म गरे बैतरणी सिधै कसो गर्ने हो, कसो गर्ने हो, धर्म गरे बैतरणी सिधै तर्ने हो। कसो गर्ने हो, कसो गर्ने हो, धर्म गरे बैतरणी सिधै तर्ने हो। कि होइन? फेरि हात माथि गर्नु पर्यो एकचोटि भक्तजनको। जीवनमा नाच्न गाउन पनि जान्नुपर्छ, तब मात्रै स्वस्थ भइन्छ। हे अघि गइन्छ, अघि गइन्छ, हे नाच्न गाउन जानेदेखि स्वस्थ भइन्छ। अघि गइन्छ, अघि गइन्छ, नाच्न गाउन जानेदेखि स्वस्थ भइन्छ। अघि गइन्छ, अघि गइन्छ, नाच्न गाउन जानेदेखि स्वस्थ भइन्छ। अघि गइन्छ, अघि गइन्छ, नाच्न गाउन जानेदेखि स्वस्थ भइन्छ। नाच्न गाउन जानेदेखि स्वस्थ भइन्छ। नाच्न गाउन जानेदेखि स्वस्थ भइन्छ। बोले श्री कृष्ण भगवान की। राधे राधे।
सोच्नु हुँदैन, सोच्नुहुन्छ? ए सोच्नु हुँदैन, सोच्नु हुँदैन, ए कसैको नि कुभलो सोच्नु सोच्नु हुँदैन, सोच्नु हुँदैन, कसैको नि कुभलो सोच्नु हुँदैन, सोच्नु हुँदैन, सोच्नु हुँदैन, कसैको नि कुभलो सोच्नु हुँदैन, सोच्नु हुँदैन, सोच्नु हुँदैन, कसैको नि कुभलो सोच्नु हुँदैन, सोच्नु हुँदैन, सोच्नु हुँदैन, कसैको नि कुभलो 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 सोच्नु।
आनन्द कन्द भगवानको, श्रीमद् देवी भागवत महापुराणको।
जय हो।
समादरणीय भक्तजन, समय असाध्यै कम छ। रामकथा नै विश्राम भएको छैन। रामकथा पछि कृष्ण कथा, कृष्ण कथा पछि नरनारायणको कथा, नरनारायणको कथा पछि भक्त प्रहलादको कथा छ। अब म सिधा बीचका कथाहरूलाई भोलि हजुरहरूलाई वाचन गरेर सुनाउने वचनबद्धता गर्दै 31 गतेसम्म हाम्रो प्रवचन रहनेछ। जो जो छुटेका कथा छन् अगाडि प्रसङ्गमा अवश्य श्रवण गराउनेछु भन्दै अब हामी छिट्टो झाँकीमा छोटो झाँकी गरिदिनु होला। म कलाकारज्यूहरूलाई अनुरोध गर्छु, यो छोटो झाँकीमा हाम्रो भक्त प्रहलादको चरित्र जसले नवधा भक्तिको ज्ञान प्रदान गर्नुभयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम, जो नवधा भक्तिको ज्ञान भोलि हामी लिनेछौँ। र आज आउनुहोस्, विलम्ब नगरी सिधा हामी दिव्य झाँकी देवलीलामा प्रवेश गरौँ।
जय हो, जय हो। रे सैनिक,
आज्ञा महाराज।
बस तँलाई मैले एकचोटि होइन, दुईचोटि होइन, बारम्बार भनिरहेको थिएँ, यो सम्पूर्ण जगतको मालिक भने पनि, भगवान भने पनि तेरो पिता हिरण्यकश्यपु भनेर, तर मानिनस्। ए सैनिक,
आज्ञा महाराज।
मैले चराचर जगतमा एउटा सन्देश दिएको छु, यो सम्पूर्ण ब्रह्माण्डको मालिक भने पनि, भगवान भने पनि मात्र केवल हिरण्यकश्यपु भनेर यसले मान्दैन। सम्झाओ उसलाई।
अरे कसरी बुझाउँ तेरो त्यो विष्णु हाम्रो महाराजको अघि एउटा कमिलो बराबर हो। त्यसैले आजैबाट त्यो विष्णुको नाम जप्न छोड्दे र हाम्रो महाराज हिरण्यकशिपुको नाम जप।
त्यो पनि मेरो पुत्र हो बाबु, मलाई पनि मेरो पुत्रको माया लाग्छ। ए बाबु, यता हेर न, एकचोटि हेर, भन्न, म सम्पूर्ण जगतको मालिक भने पनि, भगवान भने पनि तेरो पिता भन्न मलाई, भन्न। ए बाबु, मलाई तेरो वाणीदेखि सुन्नु मन छ, भन्न।
श्री हरि नारायण।
नारायण नारायण विष्णु। हेर बाबु, यो छ नि बाबु, यो संसार भनेको माया जालको संसार हो बाबु।
क्यामेरा यता पार्नु
यहाँ छल हुन्छ, कपट हुन्छ, अनि तेरो विष्णु बनाउँदो त्यो नारायण पनि त्यही छल कपटको प्राणी हो। हेर हामीलाई, हेर, हाम्रो शरीरमा खुन होइन बाबु, रगत होइन बाबु, विष दौडिन्छ, विष। त्यो त्यसैले बाबु तैँले मेरो कुललाई अघि बढाउनु छ भन्न, यो सम्पूर्ण जगतको मालिक तेरो पिता भन्न मलाई भन्न।
नारायण नारायण नारायण
नारायण नारायण नारायण।
नारायण।
स्वामी, स्वामी के गर्नु भएको? यो हाम्रो पुत्र होइन र?
ए सैनिक, लाल यसलाई।
आज्ञा महाराज।
के यो गर्नु भयो? माफ गरिदिनु स्वामी, स्वामी, स्वामी।
लगेर कारागारमा हाल्दे।
हे कयाधु, तेरै कारणले यस्तो पुत्रलाई जन्म दिएस्। हे प्रहलाद, मान्दैनस्, मान्दैनस्, तल बस, तल बस।
महाराजले भनेपछि बस।
तर मारे तलाई मैले तलाई भिरदेखि गुल्टाएर मार्नु कोसिस गरे त मरिनस्। कुचाली हात्तीको खुट्टाले कच्चा कुचो किल्चाएर मार्नु कोसिस गरे तर पनि तँ मरिनस्। विशाल सर्प डसाएर मार्नु कोसिस गरे तर पनि तँ मरिनस्। मेरी आफ्नै बहिनी होलिकाको काखमा राखेर अग्नि स्वाहा पारेर मार्नु कोसिस गरे तर पनि तँ मरिनस्। वाह, मेरो पुत्र बलियो छ, मेरो पुत्र शक्तिशाली छ, वाह, तर भन्दैन। ब्रह्मदेवदेखि हिरण्यकश्यपले वरदान पाएको थियो। विष्णु पनि त्यहीँ थिए, महादेव पनि त्यहीँ थिए, तर पनि ब्रह्मदेवले मलाई वरदान दिएको थियो। अरे हे हिरण्यकश्यप, जा सम्पूर्ण जगतमा गएर एक चित्त राज गर भनेर, न कुनै दिन, न कुनै रात, न कुनै माथि, न कुनै तल, न कुनै अस्त्र, न कुनै शस्त्र, न कुनै पुरुष, न कुनै जनावर, न कुनै महिना मलाई कसैले पनि मार्न सक्दैन है पुत्र। तेरो भगवान भनेको मात्र मात्र हिरण्यकश्यप हो। भन्न ठिकै छ सैनिक, तैँले यसलाई भिरदेखि गुल्टाएर मार्नु कोसिस गरे, यो मरेन।
मरेन।
ठिकै छ, त्यसो भए मलाई भन्, मलाई तेरो भगवानको दर्शन गर्न मन छ। भन्न, तेरो भगवान कता कता छ भन् मलाई, भन् भन्न।
मेरो भगवान चारैतिर हुनुहुन्छ। मेरो भगवान आकाशमा हुनुहुन्छ। मेरो भगवान यो वायुमा हुनुहुन्छ। मेरो भगवान यो पातालमा पनि हुनुहुन्छ। मेरो भगवान चारैतिर हुनुहुन्छ पिताश्री। मेरो भगवान चारैतिर हुनुहुन्छ।
वाह, तेरो भगवान सबैतिर छ। त्यसो भए तेरो भगवानको आज मलाई दर्शन गर्न मन छ। चुनौती दिन्छु तेरो विष्णुलाई, चुनौती दिन्छु तेरो हरिलाई। स्वयं कश्यप नन्द हिरण्यकश्यप हो, चुनौती दिनेछ। मलाई तेरो भगवानलाई, त्यो भगवान यहाँ छ, तेरो भगवान यहाँ छ, छ
मेरो भगवान
यता आइज भनेपछि तेरो भगवान यो खमा पनि छ।
हुनुहुन्छ। मेरो नारायण यहाँ पनि हुनुहुन्छ।
भनेपछि सबैतिर भगवान छ, यता पनि तेरो भगवान छ।
हुनुहुन्छ। मेरो भगवान।
त्यसो भए तेरो भगवानलाई यही तरवारले काटेर त्यसको रगतले स्नान गर्नेछ हिरण्यकश्यपलाई। तेरो भगवानको रप्पा रप्पा या, या। ए सैनिक, युद्ध गर।
ए तजा पहिला।
हे दोस्त, को युद्ध गर। भगौडेको झुन्ड लिएर बसेको रहेछु म।
हे दुष्ट हिरण्यकश्यपु, तेरा पापका घडा भरिसकेका छन्। तैँले मेरो भक्त प्रहलादमाथि जुन अन्याय अत्याचार गरिस् त्यसको फल भोग्नको लागि त तयार हो। तेरो मृत्युको समय आइसकेको छ।
सुस्वागतम जङ्गली शेर, सुस्वागतम। तर तँलाई ज्ञात छैन, मलाई मार्ने धरातलमा कसैले पनि जन्म लिएको छैन। अनन्तम आगन्तम अरूपम अमेहम अमोहम अमात्यम अहम ब्रह्मास्मि अयम ब्रह्मास्मि एकहम द्वितीय नास्ति न भूतो न भविष्यति। ठिकै छ, युद्ध नै चाहन्छस् भने हिरण्यकश्यप पनि छाती खोलेर उभिएको छ। तयार छस्?
दुष्ट हिरण्यकश्यपु, तेरो अन्तिम समय आएको छ।
आक्रमण!
आइज, युद्ध गरेर वीरगति प्राप्त गर। दुष्ट हिरण्यकश्यपु, मैले पहिला नै भनेको थिएँ तेरो पापको घडा भरिसकेको छ भनेर। तेरो अन्तिम समय आइसकेको छ।
अरे पशु,
अब पनि केही भन्नु छ तँलाई?
तैँले मलाई मार्न सक्दैनस्। मैले ब्रह्मदेवबाट वरदान पाएको छु।
वरदान पाएको छस्, भन्, तेरा आज सम्पूर्ण वरदानहरू पूर्ण गरेर तेरो वध गर्नेछु। भन्, के वरदान प्राप्त गरेको छस्?
हे सुन, न म दिनमा मर्नेछु न म रातमा मर्नेछु,
अरे मूर्ख हिरण्यकश्यपु, यो न दिन हो न यो रात हो, यो त सन्ध्याको समय हो। तेरो वध गर्नको लागि उपयुक्त समय हो। भन्, अरू के वरदान प्राप्त गरेको छस्?
न भित्र मर्नेछु न बाहिर मर्नेछु,
हिरण्यकश्यपु, त अहिले न भित्र छस् न बाहिर छस्, त छस् त द्वारको बिचमा छस्। भन्, अरू के वरदान प्राप्त गरेको छस्?
न आकाशमा मर्नेछु न जमिनमा,
मूर्ख, न तैँले अहिले आकाशमा छस् न जमिनमा छस्, त हेर मेरो काखमा छस्। अब केही छ कि भन्।
न कुनै शस्त्रबाट मर्छु न कुनै अस्त्रबाट।
मूर्ख हिरण्यकश्यपु, तँलाई वध गर्नको लागि न कुनै शस्त्र न कुनै अस्त्र। हेर, यी मेरा हातमा रहेका नङ्ग्राहरू, यी न शस्त्र हुन् न अस्त्र हुन्। तेरा वध गर्नको निम्ति यी पर्याप्त छन्। अब केही छ भने भन् अन्तिम।
ब्रह्मदेवको सृष्टिबाट मेरो मृत्यु हुने छैन।
अरे हिरण्यकश्यपु, ती ब्रह्मदेवले मलाई सृष्टि गरेका होइनन्। त्यस्ता हजारौं ब्रह्माहरूलाई म स्वयं सृष्टि गर्दछु, स्वयं सृष्टि गर्दछु। भन्, अब केही छ? अब मर्नको लागि तयार हो।
भक्त प्रहलाद, तिम्रो रक्षा गर्न आउन मबाट केही विलम्ब भयो, मलाई माफ गरिदेऊ है। तिमीले मेरो कारणले धेरै अन्याय अत्याचार सहन गर्नु पर्यो, मलाई माफ गरिदेऊ भक्त प्रहलाद।
प्रभु, हजुरले पनि त मेरो रक्षाको निम्ति कति कष्ट गर्नुभयो। मेरो पिताश्रीका त्यस्ता दैत्य सेनाहरूसँग युद्ध गरेर आज मेरो ज्यान बचाउनु भयो।
प्रहलाद, यो त मेरो भक्तको रक्षा गर्नु मेरो कर्तव्य थियो। अब तिमीले आफ्नो पिताश्रीको आसनमा बसेर समस्त यो राज्यको उपभोग गर। सम्पूर्ण प्रजाहरूलाई आफ्नो सन्तान सरह मानेर राज्य सञ्चालन गर। म तिम्रो भक्तिदेखि अत्यन्त प्रसन्न छु प्रहलाद। केही वरदान इच्छा छ भने माग।
प्रभु, हजुरको दर्शन पाए मेरो लागि त्यति नै ठिक छ। सधैँ हजुरकै हरे कीर्तन, हजुरकै भक्ति गर्न पाऊँ, योभन्दा मलाई अरू केही चाहिँदैन प्रभु।
अवश्य पनि प्रहलाद, तिमीमा मेरो सबै सदैव कृपा रहिरहनेछ र तिम्रो पिताश्रीले जीवनभरि मेरो द्रोह गरे तापनि उनको अधोगति हुने छैन, उनको सद्गति हुनेछ। तिम्रो त 21 कुल पार तर्नेछ प्रहलाद। तसर्थ अब कुनै चिन्ता नगरिकन आफ्नो राज्यको उपभोग गर। तथास्तु।
जो आज्ञा प्रभु।
हरि नरसिंह आए भूको भर हटाई,
सबै नाचौँ अब।